तपाईँ अहिले हेर्नुहुँदैछ क्रिस्चियन चौतारी।
महिमा भएको होस्। साँच्ची नै हामी एउटा झरेको पात सरह पनि होइनौँ, एउटा धुलोको कण सरह पनि होइनौँ, तर परमेश्वरले हामीलाई संसारदेखि उठाउनुभयो, हामीलाई त्यो पापको जीवनबाट बचाउनु भएको छ। परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, हामी भजनलाई यहाँ राख्दै हामी फेरि स्तुति आराधनातर्फ जानेछौँ। हामीले वचनलाई हेर्नेछौँ। भजन सङ्ग्रह 48 को 1, 2, 3 हेर्नेछौँ। सियोनको सौन्दर्य र शक्ति एउटा गीत कोरहवंशीको भजन लेखेको छ। हुन्छ, हामी सँगसँगै पढ्नेछौँ। एकमा यस्तो लेखेको छ,
परमप्रभु महान र प्रशंसाको अति योग्य हुनुहुन्छ। हाम्रा परमेश्वरको नगरमा, उहाँको पवित्र पर्वतमा, उहाँको पवित्र पर्वत आफ्नो उचाइमा मनोहर छ। सारा पृथ्वीको लागि त्यो हर्ष बनेको छ। सपोनको परम उचाइ झैँ सियोन पर्वत छ। महान राजाको नगर, परमेश्वर त्यसका किल्लाहरूमा हुनुहुन्छ अनि उहाँ सुरक्षा हुनुहुन्छ भनी उहाँले देखाउनु भएको छ।
त्यसको आमेन। परमेश्वरलाई धन्यवाद, महिमा भएको। साँच्ची नै हाम्रो परमेश्वर महान र प्रशंसाको अति योग्य परमेश्वर हुनुहुन्छ। उहाँ अति पवित्र हुनुहुन्छ। उहाँको नगर पवित्र अति नै मनोहर छ। सारा पृथ्वीको लागि त्यो हर्ष र खुसी बनेको छ। परमेश्वर त्यहाँका किल्लाहरूमा हुनुहुन्छ र त्यहाँको सुरक्षा हुनुहुन्छ भनी उहाँ आफैले देखाउनु भएको छ। आमेन। परमेश्वरलाई महिमा भएको हुन्छ। आउनुहोस्, कुनै हाम्रो महान प्रभु येशूलाई प्रशंसा दिनेछौँ। अति योग्यका परमेश्वर हाम्रो येशू राजालाई महिमा दिनेछौँ। आफ्नो स्थानमा खडा भइकन हामी यो समयमा गरे हामी परमेश्वरको महिमा दिनेछौँ। सँगै
हाम्रो हृदयको आँखाहरूलाई उघारिकन प्रभुलाई महिमा प्रशंसा चढाउनेछौँ, किनकि उहाँ नै हाम्रो परमप्रभु हुनुहुन्छ, प्रभुहरूका प्रभु हुनुहुन्छ, उहाँ स्तुतिको योग्य हुनुहुन्छ। स्तुतिको योग्य महिमाको परमेश्वर, पापीको सब पापलाई मेटाउने, पापीको सब पापलाई मेटाउने, तपाईँको दर्शन पाएर अटलै त्यागेर संसार
महिमा, महिमा, महिमा भएको होस्। हालेलुया। प्रशंसा भएको होस्। सर्वशक्तिमान प्रभु तपाईँ हुनुहुन्छ। हालेलुया।
ख्रीष्ट मेरो मुक्तिदाता हुन्, उनी हुन् मित्र पापीको। सदा स्तुति होस् प्रभुको, आदर महिमा उनैको। स्वर उचालेर भनौँ, सदा स्तुति होस् प्रभुको, आदर महिमा उनैको। येशू संसारको ज्योति, येशू संसारको ज्योति हो, येशू स्वर्गको बाटो हो, येशू संसारको ज्योति हो, येशू स्वर्गको बाटो हो, येशू तारणहार हुन्, पापीको केवल सहारा हुन्, येशू तारणहार हुन्, पापीको केवल सहारा हुन्, ख्रीष्ट मेरो मुक्तिदाता हो, उनी हुन् मित्र पापीको। सदा स्तुति होस् प्रभुको, आदर महिमा उनैको। हालेलुया। सदा स्तुति होस् प्रभुको, आदर महिमा उनैको।
साँच्ची नै परमेश्वर बाबा, तपाईँ नै प्रशंसाको योग्य हुनुहुन्छ। तपाईँ येशू नै हाम्रो शक्ति, हाम्रो बाटो हुनुहुन्छ। हो, तपाईँलाई धन्यवाद भएको होस्। तपाईँ परमेश्वरलाई महिमा भएको होस्। प्रभु येशू, तपाईँ हाम्रो साँच्ची नै प्राण, आराधना, शक्ति सबै कुरा तपाईँ हुनुहुन्छ। आज तपाईँको अपार अनुग्रहले नै प्रभु हामी यो घडी प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिन सकिरहेका छौँ। हो प्रभु, तपाईँलाई महिमा भएको होस्। हाम्रो शक्ति, हाम्रो मुक्ति, हाम्रो उद्धार सबै तपाईँ हुनुहुन्छ प्रभु। तपाईँ नै महिमाका योग्य परमेश्वर हुनुहुन्छ। तपाईँलाई धन्यवाद भएको होस्। धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु येशू। हामीले पिता यो घडी यो समय साँच्ची नै हामीले आफ्नो सारा हृदयले प्रभु येशू जानी नजानी तपाईँको नाउँमा प्रशंसा गर्यौँ। तपाईँको करुणा र विश्वसनीयताको निम्ति तपाईँको महिमा गर्यौँ। हो प्रभु, किनकि तपाईँले आफ्नो येशू नाउँ र आफ्नो वचन सबै कुरामाथि उच्च पार्नुभएको छ। हालेलुया प्रभु, साँच्ची नै तपाईँले आफ्नो येशू नाउँ, आफ्नो वचन सबै कुरामाथि उच्च पार्नुभएको छ। तपाईँ एकमात्र परमेश्वर प्रभु येशूलाई महिमा भएको होस्। प्रभु, हाम्रो स्तुति प्रशंसामा तपाईँ आनन्दित भई हामी प्रत्येकलाई तपाईँले जवाफ दिइसक्नु भएको छ भन्ने हामी विश्वास गर्दछौँ। हाम्रो आत्मालाई तपाईँको आशिषले साहसिलो र आँटिलो पारिसक्नु भएको छ भन्ने हामी विश्वास गर्दछौँ। हो प्रभु येशू, तपाईँको रगतले हाम्रो दुर्बलता र प्रभु हाम्रो कमजोर आत्मा र शरीरलाई निको पारिसक्नु भएको छ भन्ने हामी प्रभु विश्वास गर्दछौँ। परमेश्वर बाबा, तपाईँलाई धन्यवाद, महिमा भएको होस्। हो प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद भन्दै बाँकी सङ्गतिको समय तपाईँ परमेश्वरको हातमा राख्दै फेरि पनि येशू प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद भन्दै माग्छौँ आशिष हाम्रो उद्धारकर्ता प्रभु येशूको नाउँमा, आमेन।